नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, बडा विचित्रको स्थिति नेपाली कङ्ग्रेसमा देखिएको छ। नयाँ दल त नयाँ दल भयो जसले सरकार सञ्चालन गरिरहेको छ। पुरानो दल नेपाली कङ्ग्रेस नेता नयाँ पायो, तर उसको काम गर्ने ढर्रा चाहिँ पुरानै प्रकृतिको देखिएको छ। त्यो नेपाली कङ्ग्रेस जसमा 38 जना सांसदहरू बल्ल बल्ल पुगेका छन्, त्यो 38 जना सांसदहरूको दलको नेता को हुने भन्ने कुरा एउटा सिँगै सदनको अधिवेशन सकियो, तर नेपाली कङ्ग्रेसले दलको नेता चाहिँ पाउनै सकेन। हिजोसम्म सर्वसम्मतिबाट नेता चयन हुन्छ भनेर त्यो नेतृत्वले हुङ्कार गर्यो, तर पार्टी नेतृत्वको हुङ्कार माटोमा मिल्यो, जसले गर्दा अब 2 गते कार्यतालिका सार्वजनिक गर्ने र 4 गते निर्वाचन गर्ने भनेर त्यसले मोटामोटी तयारी गरेको छ। नेपाली कङ्ग्रेस यति सुस्त होला या भन्नुहोस् आहाल बसेको भैँसी जस्तो होला भनेर धेरै मानिसले कल्पना गरेका थिएनन्। हिजोको त्यो नेपाली कङ्ग्रेस हुन्थ्यो भने धेरै मानिसले यस्तै अनुमान गर्थे, यो पार्टी अल्छी छ, ढिलो गरी निर्णय गर्दछ र परिपक्व निर्णय गर्दछ भनेर धेरैले भन्दथे। यसपटक चाहिँ त्यस्तो पनि होइन। त्यो पुरानो नेतृत्वलाई विस्थापित गरेर आएको नयाँ जेनजी नेतृत्व छ नेपाली कङ्ग्रेसमा। त्यो नेतृत्व चुनावमा पराजित भयो, पार्टी पनि पराजित भयो। यद्यपि नेतृत्वप्रति अझै पनि मानिसहरूको आशा छ। गगन थापा यो नामले काफी छ, मानिसहरू अझै पनि उनीप्रति आशा व्यक्त गर्दछन्। उनी स्वयंले पनि लामो मौनता तोडेर पोखरामा पुगेर एउटा चुनाव हार्दैमा मात्तिन्न भनेर एउटा साहसी अभिव्यक्ति दिएका छन्। ठिकै छ, तर पार्टीलाई कहाँ पुर्याउँछन् त? पार्टीलाई कसरी अगाडि बढाउँदछन् त? यो अर्धमूर्छित भएको नेपाली कङ्ग्रेसलाई पुनः लयमा ल्याउने उनका योजनाहरू, कार्यतालिकाहरू के छन् त, के हुन् त? यो जान्न जरुरी छ, यो बुझ्न जरुरी छ र बुझाउन पनि जरुरी रहेको छ। त्यो सिङ्गो परम्परा बोकेको एउटा दरबार पछिको अर्को परम्परागत शक्ति हो नेपाली कङ्ग्रेस, तर त्यो स्वयं मुर्झाएको छ। मुर्झाएको छ भन्ने यस अर्थमा भन्नुपर्ने हुन्छ कि त्यो पार्टीको सभापति अचेल बोल्न छाडेका छन् र त्यो पार्टीका सभापतिले संसदीय दलको नेता कसलाई बनाउने भन्ने कुराको टुङ्गो लगाउन सकेका छैनन्, जसले गर्दा त्यो पार्टीमा यदुवंशीय लडाइँ प्रारम्भ भएको छ। हुन त एकातर्फ सर्वोच्च अदालतमा पार्टीको आधिकारिकता विवाद सम्बन्धी मुद्दा छ, अर्कोतर्फ पार्टीले जरा भन्ने अभियान चलाउँछु भनेर देशव्यापी रूपमा जरा अभियान चलाउँछु भन्दै हिँड्न थालेको छ। 1 गतेदेखि यो काम हामी गर्छौँ भनिरहेको छ। यो पनि ठिकै छ, तर पार्टीमा एउटा साझा सहमति कायम गर्नको लागि अहिलेको नेतृत्व किन असफल भइरहेको छ, यो बडा नबुझिएको विषय रहेको छ। पार्टीमा त्यत्तिको नेतृत्व भइसकेपछि छलफल, संवाद, बस उठ थुप्रै कुराहरू गर्न सकिन्छ, जसमार्फत पार्टीलाई एउटा आकार दिन सकिन्छ र लक्ष्य पनि दिन सकिन्छ। जसको लक्ष्य हुँदैन र जसको निरन्तरता हुँदैन त्यो मानिस अगाडि बढ्न सक्दैन। निरन्तरता पनि भएको, लक्ष्य पनि भएको मानिसले अशुभ नै काम गरे पनि त्यसलाई मानिसहरूले राम्रो भन्दछन्। कम्तीमा त्यसको लक्ष्य त छ अनि कम्तीमा त्यसले बाटो त छोडेको छैन भनेर। तर काङ्ग्रेस अहिले बिराइरहेको छ, हराइरहेको छ। एक हिसाबले भन्दा चुनावमा भोग्नु परेको पराजयबाट ऊ अझै बिउजन सकेको छैन, अर्धमूर्छामै छ, ऊ अर्धमूर्छित छ, पानी छम्केर बिउताउनु पर्ने भएको छ। र पनि संसदको बैठक त बस्यो, बाँकी सबै राजनीतिक दलहरूले संसदीय दलको नेता चयन गरे सिवाय नेपाली कङ्ग्रेसले। यो अल्छी लाग्दो काम चाहिँ उसले किन गर्यो त? धेरै मानिसहरू आशंका गर्छन् गगन थापा आफ्ना ससुरा अर्जुन नरसिंह केसीलाई पार्टीको संसदीय दलको नेता बनाउन चाहन्छन् भनेर।
अनि त्यसमा उनी सर्वसम्मत गराउन चाहन्थे भनेर सहमतिको कोसिस भयो, सम्भव भएन। र अब भोटिङ नै गर्नुपर्ने स्थितिमा पुग्नु भनेको मतलब गगन थापाको ओज सान मान घट्दै जानु हो। त्यसै कारण अब अर्जुन नरसिंह केसीले पनि मुख खोलेका छन्, जो होला चुनाव गरौँ या जे गरौँ प्रक्रिया थालौँ, तर नेता चाहिँ छानौँ भनेर उनले पनि सार्वजनिक रूपमा अपिल गरेका छन्।
प्रतिनिधि सभाको प्रमुख विपक्षी दल नेपाली कांग्रेस संसदीय दलको नेता चयनमा पार्टीभित्र बहस र बाहिर चासो हुनु स्वाभाविक हो। तर को, किन र कस्तो नेता चाहिन्छ भन्नेमा हाम्रो स्पष्ट मापदण्ड तय हुनु आवश्यक छ। मेरो कारणले ढिलाइ भयो भन्ने वा नाता र नेताका भाष्य पनि बाहिर छ्यापछ्याप्ती आएका छन्। यो असत्य र भ्रामक हो। मैले पार्टीभित्र र सार्वजनिक रूपमै नै भनि नै सकेको छु। सहमतिको मापदण्ड बनाऊ र सकेसम्म सर्वसहमति गरौँ। मेरो पूर्ण समर्थन हुनेछ। सबैभन्दा युवालाई गरौँ वा सबैभन्दा वरिष्ठलाई, प्रत्यक्ष वा समानुपातिक जुनसुकै प्रक्रियाबाट आएका भए पनि सांसद भएपछि विभेद उचित हुँदैन। तर पनि निर्वाचित नै गर्ने हो भने निश्चित मापदण्डको आधारमा, योग्यताका आधारमा न्यायोचित र तार्किक निर्णयमा पुगौँ। संसदीय दलको नेता केवल पद होइन, प्रभावकारी प्रतिपक्षी भूमिका निर्वाह गर्ने जिम्मेवारी हो। त्यसैले ढिलाइ होइन, परिपक्व र सक्षम निर्णय आवश्यक छ। सहमति हुन नसके तत्काल निर्वाचन मार्फत निर्णयमा पुगौँ। अब ढिलाइ नगरौँ।
अर्जुन नरसिंह केसीले पनि मुख खोलेका छन्, जोसुकै हुन् तर प्रक्रिया थालौँ, यो चाहिँ विलम्ब भयो भनेर उनीमाथि पनि आक्षेप लाग्यो। गगन थापाको ससुरा भएकै कारणले संसदीय दलको नेता हुन खोजेको हो कि भनेर उनले सार्वजनिक रूपमा त्यसको प्रतिवाद गरे। गगन थापाको ससुरा हुनुभन्दा अगाडि नै मेरो राजनीतिक जीवन थियो र यसरी यति तल झरेर मलाई टिप्पणी नगरियोस् भनेर उनले त्यसको प्रतिवाद गरे। यो एक हदसम्म सत्य पनि कुरा हो। तर पार्टीभित्र अर्जुन नरसिंह केसीको नाउँमा दलको नेता बनाउने सन्दर्भमा किन सहमति हुन सकेन, यसमा थोरै विमर्श गर्नु जरुरी रहेको छ। पार्टीमा पुरानो नेता भए सभापति शेरबहादुर देउवाको काँधबाट या उनले गरेर अब चुनाव हुन सक्दैन या उनलाई हेरेर मानिसहरूले मत दिँदैनन् भनेर विशेष महाधिवेशन गरियो र गगन थापा त्यसको सभापति भए। तर संसदीय दलको नेतामा शेरबहादुर देउवाकै उमेरको हाराहारीको व्यक्तिलाई कसरी नेता मान्न सकिन्छ, यो प्रश्न गरियो, जसले गर्दा अर्जुन नरसिंह केसी पनि डिफेन्सिभ भए, गगन थापा पनि रक्षात्मक भए। नातावादको कुरा त जोडी नै हाल्यो। त्यस कारणले पनि यो विषय निकै धेरै पेचिलो बन्यो। त्यसमाथि विश्वप्रकाश शर्माको अलिकति फरक खालको भूमिका देखियो, जसले गर्दा अर्जुन नरसिंह केसीलाई संसदीय दलको नेता हुनको लागि अप्ठ्यारो पर्यो। बारम्बार अप्रत्यक्ष रूपमा विश्वप्रकाश शर्माले यो आक्षेप लाग्ने काम नगर्नुहोस् भन्ने उनको आग्रहयुक्त अभिव्यक्तिहरूले गर्दाखेरि पनि गगन थापालाई केही अप्ठ्यारो परेको हुन सक्दछ। अहिले पनि संसदीय दलको नेता को हुने भनेर टुङ्गो छैन। यता गगन थापा समूहबाट एकजनाको नाउँ छ, अर्को पुरानै संस्थापन या भनौँ शेरबहादुर देउवा पक्षधरहरूबाट अरू कसैको नाउँ रहेको छ। 38 जनामा कसले कतातिर मत हाल्छन् हेर्न बाँकी छ, तर काहीँ पनि सहमति जुटेको अवस्था होइन। यस्तोमा एउटा ठुलै समस्या परेको छ, कसलाई दलको नेता बनाउने, पार्टीभित्रको आधिकारिकताको विवाद कसरी टुङ्गो लगाउने, छिन्न भिन्न भएको पार्टीलाई कसरी माथि ल्याउने, यो ठुलै चुनौतीको विषय रहेको छ। तर उपसभापति रहेका विश्वप्रकाश शर्माको हालै एउटा भिडियो सार्वजनिक भएको छ, जो उनले स्वयं सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेका छन् र जहाँ उनी गीत गाइरहेका छन् र गीत पनि बडा विरहको भाकाको छ र विरहको भाकाको यो गीतले भन्दछ पार्टीसँग उनको थोरै थोरै मन दुखाइ छ या भन्नुहोस् गतिविधिसँग उनलाई चित्त बुझेको छैन। यो गीत सुनेपछि स्वयं तपाईँहरूलाई पनि लाग्छ कि विश्वप्रकाश शर्मा अलि विरक्तिए छन् पार्टीको यो गुटिए राजनीतिबाट भनेर।
फेवातालको आँगनमा लैलै माछा पुच्छरे छाया।
जीवन मेरो सेती बगर बिना तिम्रो माया। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया। ला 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 ला।
पार्टी राजनीति यस्तै हो, सबैको कुरा सबैले मान्दैनन् र पार्टीमा मान्नको लागि सर्वसम्मतिको बाटो यदि अख्तियार गरिएन भनेदेखि निर्वाचनको या भन्नुहोस् बहुमतको बाटोलाई स्वीकार गर्नुपर्दछ। त्यो बाटोमा अब नेपाली कङ्ग्रेस जाने देख्न सकिन्छ। तर त्योभन्दा पहिला पार्टीको आधिकारिकताको विवाद रहेको छ। त्यहाँ पक्षहरू छुट्टिएका छन्, तेरो मेरो भएको छ, गुटहरू विभक्त भएका छन्, जसले गर्दा पार्टी छिन्न भिन्न भएको छ। अर्को हिसाबले भन्नुहुन्छ भने यसलाई यदुवंशीय लडाइँ पनि भन्न सकिन्छ। काङ्ग्रेसमा हरेकले हरेकलाई प्रहार गरिरहेका छन्, कसैले कसैलाई मानिरहेका छैनन्, कसैले कसैलाई स्वीकार गरिराखेका छैनन्। यस्तोमा अब पुरानो क्रियाशील सदस्यता स्वीकार्य छैन भनेर खारेज गर्ने सम्मको कुरा आइसकेपछि अर्को पक्षले प्रश्न गरेको छ, त्यसो भए गगन थापा कुन क्रियाशील सदस्यताको आधारमा सभापति छन् वा उनको क्रियाशील सदस्यता कायम छ कि छैन, यो प्रश्न अर्को पक्षले गरिदिएको छ। बडा विलम्बको स्थिति छ नेपाली कङ्ग्रेसमा। त्यस्तोमा हिजोको संस्थापन पक्षका एकजना गगन थापालाई नेता मान्न सक्दैनौँ भनेर खुलेआम भनिरहेका छन्। त्यसो भए उनीहरू के गर्छन्? संसदीय दलको नेता चयनमा उनीहरूको भूमिका के हुन्छ? पार्टी राजनीतिमा उनीहरू कुन ढङ्गबाट अघि बढ्छन्? यो विषय पनि निकै विचारणीय विषय बनेको छ।
है, अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन। पहिलो त नयाँ दल, प्रधानमन्त्री नयाँ, एकदम अप्रत्याशित रूपमा मत प्राप्त गरेर आउनु भएको छ, धेरै मत छ। त्यसैले सरकार गठन, सरकारका काम कारबाही हेर्दा आशा गर्ने ठाउँ छ, तर भरोसा गरिहाल्ने बेला भएको छैन। प्रशासनिक सुधारका कुरा गर्दा केही कानुनी र केही संवैधानिक हुन्छन्। कानुनी कुरा र संवैधानिक कुराहरूलाई कानुन र संविधानमा व्यवस्था नगरिकन गरिने निर्णयहरू ती आदेश हुन्छन्। आदेश भनेको निरङ्कुशताको प्रतीक हो, त्यसैले निरङ्कुश शैलीमा जान हुँदैन र मुलुकको संविधान कानुनले के भन्छ त्यो अनुसार चल्ने हो। नेपालको स्वतन्त्रता, लोकतन्त्र, गणतन्त्र ल्याउनका लागि हिजो प्रतिबन्धित कालमा काम गरेका मुख्य रूपमा भन्ने हो भने विद्यार्थी सङ्गठन नै हुन्। त्यसैले त्यस्ता विद्यार्थी सङ्गठनहरूसँग अहिले चाहिँ पूर्वाग्रही भएर अथवा प्रतिशोध राखेर विघटन गर्छु भन्ने होइन, उनीहरूलाई कसरी व्यवस्थित गर्ने त्यो कुरामा चाहिँ हामीले सोच्नुपर्छ। नेपाली कङ्ग्रेस मुलुकको सबैभन्दा पुरानो ठुलो लोकतान्त्रिक पार्टी हो, अहिले पनि छ, तर त्यो पार्टीभित्र अन्तर्कलह आइलाग्यो, होइन, आइपर्यो। अहिले हामी अन्तर्कलहमा रुमल्लिएका छौँ। त्यसैले यो अन्तर्कलहबाट छिटोभन्दा छिटो हामीले सबै कुरालाई चाहिँ सहमतिमा रूपान्तरण गरेर बाहिर निस्कनुपर्छ र हामी फेरि ठुलो पार्टी बन्छौँ नै, बन्नु नै पर्छ। तर यस्तो अवस्था आउनु दुर्भाग्य हो।
किन तपाईँ स्वीकार्नु किन भएको छैन यो चाहिँ गगन थापा पक्ष विशेष मान्यता पाइसकेपछि चाहिँ?
होइन, यसो गगन थापाजीलाई मान्यता पाउनुभयो र स्वीकार्ने कुरा मैले होइन, नेपाली कङ्ग्रेसको विधानले, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले र आम मान्छेले स्वीकार्नुपर्ने हुन्छ। उहाँहरू जुन बाटोबाट आउनुभयो त्यो बाटो ठिक थिएन भन्ने हो। त्यसो भएको हुनाले आउने बाटो ठिक नभइसके, जस्तो अहिले बालेन शाह प्रधानमन्त्री हुनुभयो, चुनाव जितेर आउनुभयो, जे जसरी जितेर आए पनि आउनुभयो नि त होइन, जनताले मत हालेको छ, निर्वाचन आयोगले प्रमाणपत्र दिएको छ, संसदीय दलमा बहुमत छ, अनि उहाँलाई प्रधानमन्त्री सबैले हो भने। तर आफैले एक्लैले गरेर मलाई हतार भयो भनेर झापाको मात्रै चुनाव गरेर आएर प्रधानमन्त्री बनाए भए त हुँदैन थियो होला नि त। त्यसो भएको हुनाले के हुन्छ भने विधि प्रक्रिया पद्धतिभित्र बसेर आइसकेपछि मात्रै सर्वस्वीकार्य हुन्छ। सर्वस्वीकार्य विधिबाट आएपछि सर्वस्वीकार्य नेतृत्व हुन्छ।
भनेपछि गगन थापाले गलत बाटो लिनुभयो, आफूसहित पार्टीलाई पनि हानि पुग्यो भन्ने हो तपाईँ।
उहाँले मात्रै होइन, पार्टी त्यो बेला त गलत बाटोमा गएकै हो त भनेर हामीले बार बार भनेका छौँ नि त। किनभने निर्वाचनको मुखमा विशेष महाधिवेशन भनेर पार्टीलाई 2-3 कित्तामा उभ्याउने काम जुन भयो त्यो त्रुटिपूर्ण थियो।
नेपाली कङ्ग्रेसमा ठुलै विवाद देखिएको छ। यो सानोतिनो विवाद होइन, चुनाव अगाडि विभाजन नै लगभग भएको पार्टी थियो, तर अचानक त्यो लेप लगाएर तुरुन्तै टाँसियो, पट्टी लगाइयो, फेरि बाँधियो अनि त्यो हिँड्न खोज्यो, बैशाखी टेकेर चुनाव हार्यो। यो कुरा घाम झैँ छर्लङ्ग रहेको छ। त्यस्तो नेपाली कङ्ग्रेस अहिले फेरि पुनः पुरानै ठाउँमा पुगेको छ। गुटहरूको हिसाबले 2, 3 या 4 समूहमा होइन, पार्टी नै दुई टुक्राको स्थितिमा रहेको छ। त्यसमा शेखर कोइरालाको भूमिका हिजोको कम्युनिस्ट पार्टीमा वामदेव गौतमको जस्तो देखिएको छ। कहिले यता कहिले उता, कहिले के भन्ने कहिले के भन्ने, ठिक एउटा टुङ्गोको कुरा उनी गरिरहेका छन्। कहिले कोइराला समूहमा बस्दछन्, म कोइराला समूहको नेता हुँ भन्दछन् र शेरबहादुर देउवाको समूहलाई पनि जोडेर पत्रकार सम्मेलन गर्दछन्। कहिले अब म त्यो बैठकमा जान्न भन्दछन्। यही कुरा उनले चुनाव अघि पनि गरेका थिए, अहिले पनि गरिरहेका छन्। कोइरालाको कारणले पनि काङ्ग्रेस अहिले लथालिङ्ग भइरहेको छ र उनलाई यिनी पोलिटिकल मान्छे होइन रहेछन् भनेर मानिसहरू दोष दिइरहेका छन्। स्वयं शेखर कोइराला म पार्टी एकता गराउनको लागि सबै कुरा त्याग्न तयार छु भनेर एउटा आदर्शवाणी वाक्य दिइरहेका छन्। तर स्वयं उनको लाइन कता हो, उनी कुन पक्षधर हुन्, उनी के चाहन्छन् भन्ने कुराको टुङ्गो लागेको छैन। त्यसैले गगन थापा जरा अभियान भनेर हिँडेका छन्। शेरबहादुर देउवा पक्ष गगन थापालाई मान्दैन भनेर हिँडेका छन्। स्वयं शेरबहादुर देउवा ठुलो कानुनी कठघरामा उभिएका छन् र शेखर कोइराला मझधारमा कहिले यता कहिले उता हिलोमा गाडिएको किलो जस्तो भएका छन्। यो नेपाली कङ्ग्रेसको ताजा स्थिति हो। यसको अहिलेको लडाईँ हेर्दै जाने हो भने स्थानीय तह प्रदेशको निर्वाचनसम्म पनि यो यस्तै लथालिङ्ग हुनेछ र यसले सङ्घीय चुनाव होइन, स्थानीय र प्रदेशका चुनावका परिणामहरू पनि गुमाउनेछ भन्ने कुरा देखिँदै आइरहेको छ। लक्षणहरू त्यस्तै त्यस्तै देखिँदै आइरहेको छ। काङ्ग्रेसको मात्र स्थिति त्यस्तो होइन, पुरानो पार्टी नेकपा एमालेको हविगत पनि त्यस्तै बिजोग लाग्दो खालको रहेको छ। अहिले पनि केपी शर्मा ओली अपरेसनको पर्खाइमा रहेका छन्। उनी हिरासत मुक्त त भए, तर त्यसपछि उनी पत्थरीको अपरेसनको मिति कुरेर बसिरहेका छन् र त्यही बेलामा नेकपा एमालेमा अब अध्यक्ष परिवर्तन गर्नुपर्छ, यिनीबाट हुँदैन, विशेष महाधिवेशन गर्नुपर्छ भनिरहेको छ। र त्यो नेकपा एमाले अस्तिको संसदीय दलको नेता चयनमा रामबहादुर थापा बादललाई चयन गरेपछि झन आक्रोशित छ र माओवादीको नीति, माओवादीको सैन्य नीति यहाँनिर प्रयोग गर्न खोजियो भनेर बुटले किचेर कोही पनि कुल्चिँदैन भनेर एमालेका नेताहरू त्यसको प्रतिवादमा उत्रिएका छन्। वातावरण त्यहाँ पनि छिन्न भिन्न भएको छ। पुराना पार्टीहरूको स्थिति र हविगत टिठ लाग्दो छ। काङ्ग्रेसको कुरा गऱ्यौँ, एमालेको पनि त्यस्तै हविगत रहेको छ।
कुनै पनि राज्यले कसैमाथि मुद्दा लगाउनु पर्नेछ अथवा कुनै अभियोग लगाउनु पर्नेछ, त्यो चाहिँ कुन चाहिँ अपराधका निम्ति कुन अभियोग हो, कुन कानुनको प्रयोग गर्ने भन्ने कुरा त पहिलेदेखि सेटल छ नि त। उहाँहरूलाई त यो संविधान पनि हामीले बनाएका हौँ, यी कानुनहरू पनि हामीले बनाएका हौँ। अनेक किसिमका यी कानुन र यी संविधान बनाउनुको पछाडिको सिद्धान्त भनेको के हो त भन्दा त्यहाँ मानव अधिकारको रक्षाको कुरा छ, विधिको शासनको रक्षाको कुरा छ, अनि त्यसपछि लोकतन्त्रका विश्वव्यापी मान्यताहरू जुन छन् त्यो मान्यताबाट बनेका यी कानुनी प्रावधान हुन्। ती खालि दफा, कुनै उपदफा भनेको कुनै दुई चारवटा वाक्य, वाक्यांश, अक्षर मात्रै होइन नि त। त ती अक्षर लेख्नका निम्ति पनि ठुलो कुर्बानी छ। अनि यसलाई चाहिँ दुरुपयोग गर्नु हुँदैन हामीले भनेका थियौँ र अहिले सर्वोच्च अदालतले पनि र अब नेपालका अदालतहरूले पनि त्यसलाई चाहिँ संविधानमा जे व्यवस्था छ, कानुनमा जे व्यवस्था छ त्यसलाई ग्रहण गर्नुपर्छ। त्यो सरकारबाट निर्देशित हुन पर्दैन, पर्ने अङ्ग र निकाय पनि होइनन्। हामी त शक्ति पृथकीकरणको सिद्धान्त मानेर सबैका आफ्ना कामहरू छन् नि त। कार्यपालिकाको आफ्नो काम छ, न्यायपालिकाको आफ्नो काम छ, व्यवस्थापिकाको आफ्नो काम छ, अरू सुरक्षा अङ्गहरूको आफ्नो काम छ, अनुसन्धान गर्नेले अनुसन्धान गर्छ, होइन? यी सबै चिजहरू छन्। त्यसलाई मुद्दा कसरी चलाउने त्यसको पनि सम्पूर्ण व्यवस्था प्रबन्ध छ। यो चाहिँ अब एकदम राज्य आतङ्क सिर्जना गरेर अब त सबलाई चुप बनाउने, मिडियालाई अब चाहिँ पैसा दिन छोडिदिने, कसरी लाएर चाहिँ हेरौँ, अनि गएर चाहिँ राति राति सम्झौता गर्नुपर्ने, तिमीहरूले जे जे भन्यो त्यही त्यही मान्छौँ, यहाँ चाहिँ विरोध नगर्नु है केही समयसम्म भन्ने पनि त अहिले तपाईँहरूलाई पनि आएको छ नि भित्रभित्र, होइन? समर्थनमा बोल्ने अब त्यो सभामुख भन्दैन नि, तब त सकारात्मक मात्रै भएर हिँड्नुपर्छ। नेकपा एमाले प्रति, नेकपा एमालेको नेतृत्व, त्यसको अध्यक्ष, हामी सबैप्रति जनताले हामीलाई जसरी विश्वास गर्दै आएका थिए पहिले विगत 40 वर्षदेखि, त्यो चाहिँ यसपटक अब त्यो विश्वास जाहेर गरेन। अब हामीले त आफैलाई पुनर्समीक्षा गर्नु पर्यो। मेरा आचरण, मेरो कर्म, मेरो गतिविधि, मेरो शैली, मेरो स्वभाव, मैले लिएका नीति, हामीले गरेका निर्णय, अनि त्यो सबै कुराको चाहिँ हामीले एकदम गहिरो गरिकन समीक्षा गर्नु पर्यो। यसमा कुनै आग्रह पाल्नु हुँदैन, हिजोका कुनै गुटगत मान्यता पनि राख्नु हुँदैन। र अहिले जुन सङ्कट र समस्या सिँगै वामपन्थी आन्दोलनलाई आइपरेको छ, यसको सामना र यसको समाधान एकजुट भएर, एक मत भएर गर्नुपर्छ। सोच्दाखेरि स्वतन्त्रतापूर्वक सोच्नु पर्यो, तथ्यहरूलाई, घटनाहरूलाई केलाउनु पर्यो, अनि ती तथ्यहरूमा टेकेर अनि सही निष्कर्ष निकाल्नु पर्यो, साझा निष्कर्ष निकाल्नु पर्यो। एउटा व्यक्तिलाई हिरो बनाएर अबको समस्या समाधान हुनेवाला छैन। सामूहिकतामा सोच्नु पर्यो, स्वतन्त्र ढङ्गले चल्नु पर्यो, सामूहिक निर्णय गर्नु पर्यो, त्यसलाई सबैले बोक्नु पर्यो र गल्ती गरेको कुरालाई फेरि कुतर्क गरेर अनि ढाकछोप गर्नु हुँदैन, किनकि अहिले कुनै कुरा ढाकछोप हुँदैन, होइन? कुनै भ्रम कसैमा नरहोस्। हामी त लोकतान्त्रिक मूल्य र मान्यतामा चलेका पार्टी हो नि, भनेपछि हामीले सही कुराको सम्प्रेषण गर्नुपर्छ। गलत कुरा चाहिँ दुईजना बसेर पनि गर्नु हुँदैन, मेरो मान्यता होइन। सही कुरा चाहिँ लाखौँका बिचमा पनि गर्नुपर्छ, त्यो फेसबुकमा पनि गर्नुपर्छ, इन्स्टाग्राममा पनि गर्नुपर्छ, टेलिभिजनमा पनि गर्नुपर्छ, होइन? कमिटीका बैठक भए कमिटीका बैठकमा गर्नुपर्छ। यो पहिले पहिले यो नेपालका कम्युनिस्ट पार्टीका आधाभन्दा धेरै मान्छेलाई एकदम रूढग्रस्त, रूढिवादी बनाएको छ कि कम्युनिस्ट रूढिवाद हुन्छ नि, एकातिर चाहिँ आम रूपमा रूढिवाद भनेको चाहिँ फरक किसिमको छ, परम्परागत रूपमा मात्रै सोच्ने, नयाँ कुरालाई स्वीकार नगर्ने। अर्को कम्युनिस्ट रूढिवाद छ, त्यो भनेको के हो त भन्दाखेरि मान्छेले सही कुरा अहिलेको अहिले सम्प्रेषण गर्नुपर्छ। अनि के भन्छन् भने मिटिङभित्र मात्रै गर्नुपर्छ, मिटिङै बस्दैन, मिटिङमा बोल्नु भन्नुको केही अर्थै हुँदैन, जनताले थाहै पाउँदैनन्, सबैलाई एकै ठाउँमा हालेको छ नि त अहिले।
पुरानो पार्टीबाट नयाँ पार्टी बनाउन खोजेका तर पुरानै पार्टीको सिलसिला र निरन्तरता हो नेकपा, जसलाई पुष्पकमल दाहालले संयोजक भनेर नेतृत्व दिइरहेका छन्। सरकारमा जानको लागि हिजो म्याजिक नम्बर छ भन्थे, म्याजिक नम्बरबाट अहिले उनी एकदमै कमजोर स्थितिमा छन् र तिनै पुष्पकमल दाहाल मात्रै त्यस्ता व्यक्ति हुन् जो पूर्व प्रधानमन्त्रीहरू मध्येबाट निर्वाचित भएर संसदमा पुगेका छन् र उनका साथी सङ्गीहरू त्यहाँनिर छैनन्। जुङ्गा फुलेका मानिसहरू कमै मात्र रहेका छन्। तिनै पुष्पकमल दाहाललाई पनि त्यो पार्टी कसरी सम्हाल्ने भन्ने हम्मे हम्मे परेको छ र सरकारको गति र सरकारका अभिव्यक्ति दुईटैलाई कसरी तादात्म्यता मिलाउने उनी अर्को सङ्कटमा रहेका छन्। त्यसैले कहिले म जेनजीको अभिभावक हुँ भनिरहेका छन् त अहिले आएर उनी भन्न थालेका छन् कि यो स्थिति रहिरहेको खण्डमा विद्रोह हुन्छ भनेर उनी धम्की दिन थालेका छन्।
हामीले यो पटक चाहिँ एकीकरणको प्रक्रियालाई पनि केही दिनभित्र देशैभरि सबै प्रदेशमा पनि जिल्ला र स्थानीय तहसम्म पनि सम्पन्न गर्ने अनि त्यसपछि जनवर्गीय सङ्गठन र विभागहरूको पनि एकीकरणको प्रक्रियालाई औपचारिक ढङ्गले टुङ्ग्याउने, त्यसपछि हामी क्रमशः तलबाट सम्मेलनहरू हुँदै महाधिवेशनसम्म पुग्ने, किनकि हामीले एकीकरण प्रक्रिया अगाडि बढाउँदै गर्दा हामीले 6 महिनाभित्र महाधिवेशन गर्ने भन्ने एउटा प्रतिबद्धता हामीले व्यक्त गरेका थियौँ र त्यसै अनुसार हामी यो बैठकमा पनि हामी महाधिवेशनको मिति र महाधिवेशनको प्रक्रियाबारे पनि हामी छलफल गर्दैछौँ र सबै जनवर्गीय सङ्गठनको एकताको कुरा पनि हामी टुङ्ग्याउँदैछौँ। यो संसदीय निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा कहिले कुनै पार्टीले धेरै भोट ल्याउने, कहिले कुनै पार्टीले धेरै भोट ल्याउने त हुने गरेकै छ। तपाई हामी शान्ति प्रक्रियामै आएपछि पनि 64मा त्यति बेलाको नेकपा माओवादी एक्लैले बहुमत ल्याएको थियो, त्यो ठुलो कुरा भएको थियो। पछि 74मा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने बनाउँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए जस्तै दुई तिहाईको नजिकै पुगेका थियौँ हामी पनि, अस्ति भर्खरै त हो, 74को निर्वाचनमा हामी दुई तिहाईको नजिकै पुगेका थियौँ वामपन्थी कम्युनिस्टहरू। र अनि किन फेरि 74 हो, 64मा तात्कालीन नेकपा माओवादीले एक्लै बहुमत ल्याएको थियो। 74मा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो। एकीकरण गर्ने क्रममा हामीले दुई तिहाई ल्याएका थियौँ। र अनि त्यसपछि कहिले नेपाली कङ्ग्रेस ठुलो कहिले अर्को ठुलो हुने पनि गर्यो। तर हामीले के भन्ने गर्यौँ भने जसले जिते पनि जबसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बसेर जित्छ त्यो हामी सबैकै जित हुन्छ। त्यो एउटा पार्टीले जितेको हुनाले हामीले हारेको भन्ने अर्थ लाग्दैन। अझ भन्ने हो भने हामी हिजो जनयुद्ध र जनआन्दोलन हुँदै संविधान सभा सम्पन्न गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन मेहनत गर्नेहरूको लागि चाहिँ जसले दुई चार भोट घटी बढी ल्याए पनि त्यही संविधानकै जित, गणतन्त्रकै जित, अनि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व हुने जो सिस्टम हामीले स्थापित गर्यौँ त्यो सिस्टम अन्तर्गत जुनसुकै पार्टीको नामबाट आए पनि त्यही संविधानको मान्यता भित्रबाटै आएको मान्नुपर्छ। तर पनि हामीले के भनेका छौँ भने यदि यो संविधानभित्र रहेर सरकारले, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, रचनात्मक र सकारात्मक राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मकै ढङ्गले हेर्छौँ। तर संविधानमाथि छेडखान हुन थाल्यो, नेपाल राष्ट्रको राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो या जनताले पाएका हक अधिकार खोज्ने जस्ता गतिविधि हुन थाले भने हामी चाहिँ त्यसको फेरि सदनभित्र पनि सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। हामीले यो कुरा बडो प्रष्टसँग सुरुदेखि नै भनिआएका छौँ। अहिले विद्यार्थीहरूको हक अधिकारबारे या कर्मचारी ट्रेड युनियनको अधिकारबारे सरकारले प्रश्न उठाउन खोजेको छ, हामीले सतर्क हुन भनिराखेका छौँ। अहिले जनताले लामो सङ्घर्ष, ठुलो त्याग र बलिदान गरेर प्राप्त भएका अधिकारहरू, जनवर्गका अधिकारमाथि कुनै किसिमको छेडखानी नगरियोस्। अझ त्यसमाथि संविधान संशोधनका पनि कुरा चलेका छन्। संविधान संशोधनका हामी विरोधी त छैनौँ, तर त्यो संशोधन महिलाहरूको अधिकार थप्नको लागि हुन पर्यो, जनतालाई अधिकार थप्नको लागि हुन पर्यो, खोज्नलाई होइन। सङ्घीयतालाई अझ बलियो बनाउनको लागि हुन पर्यो, त्यसलाई कमजोर पार्नको लागि होइन। त्यो हुँदा हाम्रो सकारात्मकै भूमिका र सहयोग हुन्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यसकारण हामी कोही चिन्तित हुनुपर्ने छैन। हामीले फेरि एकचोटि आफ्नो पनि आत्मसमीक्षा गरौँ, हाम्रा पनि कहाँ पुगेनन्, के कमी भए भन्ने कुराको पनि समीक्षा गरेर जनतामा जाने र सङ्गठन दह्रो गऱ्यौँ भने हामी कोही चिन्तित हुनु पर्दैन। अर्को पटक फेरि परिस्थिति हामी 74तिर लान पनि सकिन्छ, 64तिर लान पनि सकिन्छ, 84, 87तिर लान पनि सकिन्छ। त्यसकारण तर हामीले गम्भीर रूपले आत्मसमीक्षा गर्ने र जनताको बिचमा सङ्गठनलाई बलियो बनाउने, हामी अब पार्टी पुनर्गठन, महाधिवेशन गर्ने, बलियो सङ्गठन बनाउनेतिर अनि सबै हिजो 12 बुँदे समझदारी हुँदै संविधान सभासम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने सबै शक्तिहरूसँग पनि हातेमालो गर्दै अगाडि जानुपर्ने आवश्यकताबारे पनि हामीले सोचिराखेका छौँ र हामी त्यसबारे विभिन्न पक्षसँग विभिन्न रूपमा छलफल प्रारम्भ पनि भएको छ।
पुराना पार्टीहरूको स्थिति टिठ लाग्दो छ। टिठ लाग्दो भएको कुराको फेरिस्त हामीले प्रस्तुत गरेका छौँ। काङ्ग्रेसको, एमालेको, नेपाली कम्युनिस्ट पार्टीको यी सबै हारसँग पनि हार मानिसकेको स्थिति रहेको छ।
त्यस्तो बेलामा अब यी पार्टीहरू कसरी चल्छन् भन्दा पनि यी पार्टीहरू कसरी आफूलाई अभ्यस्त गराउनेछन् या समयअनुसार अब यो पार्टीलाई अनुकूल बनाउँदै लैजानेछन् भन्ने कुरा ठुलो प्रश्न बनेको छ। यदि अनुकूल बनाउन सकेको खण्डमा यी पार्टीहरू चल्नेछन्, अन्यथा यी पार्टीहरू यत्तिकै थन्किएर जानेछन्। प्रजा परिषद हुनेछ या भन्नुहोस् कोमिन्ताङ पार्टी जस्तो हुनेछ चीनको। यी कुराको हेक्का पक्कै पनि यी नेताहरूलाई छ, तर यिनीहरूले पार्टीभन्दा ठुलो महत्त्व आफूलाई दिएका छन्, जसले गर्दा यिनलाई पार्टी कि पार्टीको लागि यिनीहरू भन्ने ठुलो प्रश्न बनेको छ। आजको मितिको कुरा गर्ने हो भने केही निश्चित नेताहरूको लागि पार्टी चाहिएको छ, पार्टीलाई उनीहरू चाहिएको छैन। त्यसैले गर्दाखेरि पनि निकै ठुलो सङ्कट आइलागेको छ र यो सङ्कटबाट मुक्तिको लागि अब उनीहरूले आफूलाई समयअनुसार बदल्नु पर्नेछ। केवल नेतृत्व मात्र होइन, नीति पनि बदल्नु पर्नेछ, काम गर्ने तरिका पनि बदल्नु पर्नेछ, सोच्ने तरिका पनि बदल्नु पर्नेछ। तर पुरानै पार्टी पुरानै ढर्राले चल्ने हो भनेदेखि यी पार्टीहरू हराउँदै जानेछन्, कमजोर हुने जानेछन् र यिनका विकल्पमा आएका पार्टीहरूले यिनलाई विस्थापित गर्नेछन्। यो कुरा प्रष्ट छ, निकै प्रष्ट छ र यो कुरालाई प्रष्टसँग यी पार्टीहरूले बुझ्नु पनि पर्दछ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।